बालेन, रवि लामिछाने, अब कुलमान घिसिङ यी राम्रा व्यक्ति हुन्। अब विदेशबाट परिचालित नभएको खण्डमा यिनीहरूले राम्रो गरेर चाहिँ बहुमत अब दुई तिहाई आउँदैन, यिनीहरूको बहुमत चाहिँ आउँछ। दुई तिहाई ल्याउनलाई राप्रपासँग साँठगाँठ गऱ्यो भने दुई तिहाई आउँछ र त्यसपछि यिनीहरूले जे भन्छन् त्यही संविधान संशोधन गरेर गर्न सक्छन्। र अहिले चाहिँ यिनीहरू अझ पनि मिल्ने कार्यक्रम गर्दैछन्, को को मिल्छन् थाहा छैन। अब चुनाव सभामा को कोसँग मिल्छन् र यिनीहरूको नराम्रो देखिँदैन अहिलेसम्म। बालेन पनि काठमाडौँलाई अलिकति नगरपालिका मेयर भएर पनि राम्रै काम गरेको छ। होला शत्रु त सबैको हुन्छन्, तैपनि हामीलाई देख्दाखेरि बालेन राम्रो छ। रवि लामिछाने पनि होला, अब उसका विगतमा के भने रामायण लेख्ने को ऊ पनि त पहिला डाकु नै थिए नि, होइन र? त्यस कारणले अब पहिला गल्तीलाई केलाउने होइन। अब अहिले नयाँ आउने पिँढीले नयाँ देशको चाहिँ शासनमा राम्रोसँग सञ्चालन, जनताको लागि चाहिँ राम्रो काम गर्नु पर्यो। अहिले चाहिँ यिनीहरू भ्रष्टाचारमा दबिएका पनि छैनन्। कुलमानले पनि त्यस्तो गरेको छैन, बालनले पनि गरेको छैन, रविले पनि गरेको छैन। राप्रपाको लिङ्देन भन्ने अध्यक्ष छन्, उनले पनि आमाको रगत खाए सरह हुन्छ भनेर कसम खाँदै आएको छ सुरुदेखि नै। यस्ता व्यक्तिलाई लिएर सञ्चालन गर्यो भने यो भ्रष्टाचारीहरूलाई कारवाही गरेर चाहिँ जोसुकै होस्, होइन, भूपू प्रधानमन्त्री होस् चाहे सर्वसाधारण कर्मचारी होस्, जनता हुन्, यिनीहरूले दुःख दिएको छ भने यिनीहरूलाई कठघरामा ल्याएर कारवाही गर्नुपर्छ।
उहाँहरू तिनैजना चाहिँ राम्रो हुनुहुन्छ आफ्नो ठाउँमा होइन, र उहाँहरूबाट उहाँले राम्रै गरिराख्नु भएको छ र जनताहरूले पनि उहाँले राम्रै गर्नुहुन्छ होला भन्ने आशा चाहिँ राखेको छ। मलाई पनि त्यस्तै लाग्छ, उहाँले राम्रो नै गर्नुहुन्छ होला। अब नेपालको राजनीतिक इतिहास हेर्दा त खासै चाहिँ टिकेको जस्तो मलाई लाग्दैन र त्यो पुरानो इतिहास हेर्दाखेरि भविष्यमा उहाँहरूको पनि गठबन्धन चाहिँ रहिरहला भन्ला जस्तो त मलाई लाग्दैन, तर अहिलेले चाहिँ यो समयलाई चाहिँ राम्रै होला जस्तो लाग्छ।
पहिलेको अब दुई तिहाई सरकार थियो नि होइन, हामीले केही गर्न सकेन है। अब आउने यङ जेनेरेसन है, त्यसलाई चाहिँ चाहन्छ सबै जनताले। म चाहिँ त्यही प्रति आशा छु है। रवि, बालेन अनि हर्क साम्पाङ अनि कुलमान घिसिङ है। हामी त अब त म त बुढो भयो, फेरि पनि म भर्खरकै युवाकै उबाट बोल्नु चाहन्छु है। त्यो आउनु मलाई एकदम राम्रो लाग्छ है। हामीले के गर्यो त पहिला त्यो 34-35 वर्षसम्म केही गर्नु सकेन नि त। अब चाहिँ हाम्रो जेनेरेसन बदली गर्नुपर्छ भन्ने मेरो धारणा हो। त्यो तिनटै नेता मिल्नुपर्छ, एकजुट हुनुपर्छ। आफ्नो आफ्नो धारणा गर्नु हुन्न नि त, एकजुट हुनु पर्यो तब देश बन्छ नि त होइन। अब जनताले नि आफ्नो आफ्नो धारणा गर्यो भने जनताले कसरी चुन्ने त होइन। त्यही भएर एकजुट हुनुपर्छ भन्ने मेरो धारणा है। एकजुट भएर अगाडि बढोस् है। हामीले अब सिङ्गापुर कस्तो थियो पहिला, कति गरिब देश थियो, अहिले कहाँदेखि कालो पटक गरिदियो है स्विजरल्यान्ड। त्यस्तै गर्छु भन्छ, अब यो बुढो बुढो पागलले कहाँ गर्न सक्छ? आफ्नै त्यो आशा पासालाई के अरे त्यसलाई चाहिँ पाल्ने पोस्ने ठिक छ, त्यही भएर।
हाम्रो बालेन, कुलमान, रवि, मलाई लाग्छ तिनजना झन्डै झन्डै उस्तै उस्तै जस्तो लाग्छ, तर खतरनाक चाहिँ मलाई बालेन लाग्छ। बालेन एकदमै हो छ र त्यसमा हाम्रो हर्क साम्पाङ पनि छ, जम्मा चारजना। तिनीहरूमा सहित चारजना चाहिँ एकजुट भयो भने सहित राम्रो होला। तर उनीहरू पनि पछि गएर अहिलेको जस्तो अब भनौँ न एमाले, माओवादी, नेपाली काङ्ग्रेस कति फुटेको छ नि आफू आफू, त्यस्तै हुनसक्छ। यो नेपाल हो, हाम्रो देशमा सहमतिमा कहिल्यै पनि जान सक्दैन राजनीतिक दलमा, र जनताले त्यत्तिकै दुःख त पाइराखेकै हुन्छ।
मलाई अभियसली कस्तो लाग्छ भने अब नयाँ जोस जाँगर उमङ्गले चाहिँ आएको उहाँहरू होइन, उहाँहरूले जहाँसम्म मिलेर गए चाहिँ राम्रै होला जस्तो लाग्छ। यदि पछि टुटफुट भयो भने उनीहरूको नि मनभेद भयो या केही भयो भने चाहिँ पछिसम्म नजाला। जहाँसम्म लाग्छ मलाई चाहिँ I think चल्छ कि जस्तो लाग्छ। बहुमत आउने भन्ने त त्यो सम्भवै छैन जहाँसम्म लाग्छ होइन। अब पछि गएर अब देखिहाल्छ, सामाजिक सञ्जाल देखिहाल्छ, एकले अर्कालाई भनिरहेको छ, एकले अर्कालाई भनिरहेको छ।
जहाँसम्म लङ लास्टिङ मलाई 5 वर्ष जाला जस्तो चाहिँ लाग्दैन।
जो अहिलेको यो जेनजी आन्दोलनपछिको जो राजनीतिक दलहरू बिचमा जो चाहिँ यो गठबन्धन गर्ने क्रमहरू जारी छ, मलाई लाग्छ लोकतान्त्रिक गणतन्त्रमा पार्टीहरू फुट्नुभन्दा जुट्नु नै राम्रो हुन्छ। यदि लोकतान्त्रिक गठबन्धनहरू जो पार्टीगत एकता गरेर जो अगाडि बढिरहेका छन्, यो मलाई लागेको हकमा के भने फुटेर यो लोकतन्त्रको रक्षाको निमित्त मलाई जहाँसम्म लाग्छ यो बलियो गठबन्धन हुन सक्छ जस्तो मलाई लागिरहेको छ। टुट्ने फुट्ने कुरा त उहाँहरूको कुनै ठाउँमा अब चिप्लिने कुरा उहाँहरूको ठाउँमा कोही कतै आफ्नो अनुकूलको चाहिँ परेन छ भने फुट्न पनि सक्नुहुन्छ होला। अब कुन उहाँहरूको चाहिँ अब सहमति गर्दा कति उहाँहरूले विभिन्न बुँदाहरूमा सहमति गर्नुभएको छ, ती बुँदाहरू उहाँहरूले कार्यान्वयन गर्न सक्ने कि नसक्ने उहाँहरूको कुरा हो त्यो होइन। त्यो अब राष्ट्रिय स्वतन्त्र पार्टीकोमा आबद्ध हुने साथीहरूको बिचमा जति चाहिँ उहाँहरूले चाहिँ बुँदागत रूपमा चाहिँ अगाडि हस्ताक्षर गर्नुभएको छ, उहाँहरूले कार्यान्वयन गर्न सक्नुभएछ भने दिगोपन हुनसक्छ। यदि कार्यान्वयन हुन सकेन भने मलाई लाग्छ यो चुनावपछि के हुन्छ त्यो हेर्न बाँकी नै छ। त्यो त भोलि जनताले देखाउने कुरा हो। अब हामीले के भन्नु सर यसमा?
मलाई त खासै केही निश्चित हुन सक्दैन के यिनीहरूको। अब खासै यो चुनाव त अब आउँदै 2 वर्ष बाँकी छ होइन। अब बिचमा जेनजीले आन्दोलन गरेर अब जेनजीको लागि यो चुनाव तोके, अब मन्त्री बदले होइन, हरेक कुरा गए, यसको आउँदै पनि मैले मेरो सोचाइअनुसार अनिश्चितै मान्छु। नहुन पनि सक्छ होइन, बिथोलिन पनि सक्छ। अनि यहाँ एकता भएर जुटेर गएका पार्टीहरू जो जति छन् यिनीहरूको पनि मैले भरोसा मानेको छैन होइन। यो फेरि निश्चित हुन्छ र यो चुनाव हुन्छ भन्ने पनि भरोसा मानेको छैन। म आफ्नो सोचाइ कुनै दलले बिथोल्न सक्छन्, अनिश्चितै कुरा मान्छु। तर यिनीहरू अहिले फिक्स म केही मेरा मनले ठानेको छ।
वास्तवमा भन्ने नै अनि देशको पिलर भन्ने नै रवि, बालेन र कुलमान हो। र त्यसमा पनि हाम्रो कामरेड प्रचण्डले पनि उहाँहरूलाई जहिले पनि साथ र समर्थन गरेर हिँडेकै छ। जहाँसम्म लाग्छ उहाँहरू मिलेर गइदिने भए, जस्तो कि काङ्ग्रेस र एमाले भयो, तिनीहरूले त देशलाई डुबाउन लगाइरहेको थियो। मेरो भनाइ के भनेदेखि हिजो यदि केपी ओली नहुने भए, क्लियरली म भन्छु, केपी ओली नहुने भए देश विकास हुन्थ्यो है। देश बिगार्ने ध्वस्त बनाउने नै केपी ओली हो। जस्तै कि बालेनको पछि पनि यति परेको केपी ओली, प्रचण्डलाई त सत्यानाश, प्रचण्डलाई गर्नै नदिएको, प्रचण्डले भनिरहेको थियो नि त गर्छु भनेर आएको। हिजो बिपी कोइराला, गिरिजाप्रसाद कोइरालाहरू, मनमोहन अधिकारीहरू नै आएको हो नि केही गर्छु भनेर, गर्नु दिएन नि तिनीहरूले। नदिनुको कारण के यस्ता यस्ता के अरे 8 क्लास फेलहरूले गर्दाखेरि हो नि। त्यसैले गर्दाखेरि बालेन, रवि, त्यहाँबाट चाहिँ कुलमान चाहिँ प्रचण्डले हिजो पनि समर्थन गर्थ्यो, आज पनि समर्थन गर्छ। कुलमान, प्रचण्डले यिनीहरूले भोलि गएर केही गर्छ कि भन्ने चाहिँ मलाई पनि आशा लागिरहेछ। गर्ने भन्दा पनि जुन भ्रष्ट छ, जुन नैतिक पतन छ, उनीहरूलाई लिएर आएर कठघरमा बुझाउनु पऱ्यो क्या। जस्तो कि सहकारी ठगी यति पीडित भइरहेछ, त्यसमा सबभन्दा ठुलो सहकारी अपचलन गरेको जस्तै काङ्ग्रेस र एमाले छ। माओवादीको एकजना छ के समथिङ गौतम भन्ने, त्यसपछि त पुरा राप्रपाको एकजना छ भनेदेखि आजसम्म त्यो हिजो सहकारीमा पैसा राख भनेर सरकारले अनुमति दिएको हो नि।